ज्ञानेन्द्र शाहीजीको विषयमा एकातिर त सिडिओ कार्यालयमा अभद्र व्यवहारको मुद्दा चलाइएको छ।
हजुर
आज ज्ञानेन्द्र शाहीजीलाई गिरफ्तार गरिएको 7 दिन भएको छ र 7 दिनको म्याद दिएको थियो र आज सिडिओ कार्यालयमा लगेर उहाँलाई म्याद थप गरिन्छ भन्ने कुरा हामीले सुनेका छौँ।
हजुर
यो मुद्दा नै लाग्नुपर्ने विषयको मुद्दा नै होइन। ज्ञानेन्द्र शाहीजीलाई अहिले कानुनी रूपमा कारवाही गर्नुपर्ने कुनै परिस्थिति, कुनै घटना, कुनै तथ्य नै छैन। यस्तो अवस्थामा सर्वोच्च अदालतले भोलि ज्ञानेन्द्र शाहीजीलाई, यदि ज्ञानेन्द्र शाहीजी यस्तो अवस्थामा पनि छुट्नु भएन भने यसले हाम्रो कानुनको शासनप्रतिको जुन विश्वास छ र नागरिकहरूका अधिकारहरूको संरक्षणको विषय छ, मौलिक मानव अधिकारको विषय छ, त्यो विषय चाहिँ कुण्ठित हुने रहेछ, कुण्ठित भयो भनेर बुझ्नुपर्ने हुन्छ। अब ज्ञानेन्द्र शाहीजीले जुन सिडिओ साहबको नम्बर सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्नु अपराध होइन, किनकि सिडिओ साहबको त्यो पब्लिक नम्बर हो, सार्वजनिक नम्बर हो र सार्वजनिक नम्बरमा यस्तो मानवीय सङ्कटको बेलामा नागरिकहरूले राहत माग्ने, फोन गर्ने, सिडिओ साहबसँग कन्ट्याक्ट गर्ने नागरिकको अधिकार हो। त्यो कुरामा ज्ञानेन्द्रजीले त्यति नै नम्बर सार्वजनिक गर्दाखेरि सिडिओ साहबलाई फोन गर्नुहोस् भन्दाखेरि अपराध हुने, उहाँलाई समातेर राख्नुपर्ने हो भने त यो त कुनै लोकतान्त्रिक राज्य नै भएन, यो त अटोक्रेटिक, एकदम निरङ्कुश राज्य हो।
हजुर
तर सिडिओ साहबसँग मेरो भएको कुराकानीमा मैले के बुझ्छु भने सिडिओ साहबलाई ज्ञानेन्द्र शाहीजीका समर्थकहरूले र शुभचिन्तकहरूले धेरै फोन गरे र ती फोनहरूमा कतिपय फोनहरूमा चाहिँ गालीगलौज गर्ने काम पनि भयो।
हजुर। यो सरुवाको विषयलाई चाहिँ जुन सिडिओ साहबको पछिल्लो सरुवा भएको छ, यो विषयलाई चाहिँ के भन्नुहुन्छ? जस्तै यो उहाँहरूको अभियन्ताहरूको प्रेसरकै कारण उहाँले सरुवा लिनुभएको अथवा यसमा अन्य कुनै विषय हुनसक्छ?
दुईटा कुरा हुन सक्छ। छुट्नु भएन भने फेरि सिडिओ साहबकोमा मुद्दा जान्छ, त्यहाँ हामीले बहस पैरवी गर्नुपर्ने हुन्छ र उहाँकोबाट हामीले तारिकमा उहाँलाई ज्ञानेन्द्रजीलाई छुटाउनु पर्ने हुन्छ। त्यो अवस्था भयो भने अर्को आज 7 दिन भयो, अर्को झन्डै 18 दिन जति ज्ञानेन्द्र शाहीजी 17-18 दिन बस्नुपर्ने अवस्था पनि आउन सक्छ।
त आदरणीय दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू। पछिल्लो समय ज्ञानेन्द्र शाहीको केस कसरी अगाडि बढिरहेको छ, त्यो सँगसँगै ज्ञानेन्द्र शाहीलाई कारबाही अगाडि बढाउने सिडिओको पनि सरुवा भएको छ, त्यस विषयमा केन्द्रित रहेर केही विशेष कुराकानी हामी उहाँसँग गर्न गइरहेका छौँ। डाक्टर साहब, हजुरलाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
यो ज्ञानेन्द्र शाहीज्यूको केस कसरी चलिरहेको छ, उहाँको रिहाई हुने कुरा के भइरहेको छ, म त्यहीँबाट सुरु गर्न चाहन्छु।
हजुर, ज्ञानेन्द्र शाहीजीको विषयमा एकातिर त सिडिओ कार्यालयमा अभद्र व्यवहारको मुद्दा चलाइएको छ।
हजुर
आज ज्ञानेन्द्र शाहीजीलाई गिरफ्तार गरिएको 7 दिन भएको छ र 7 दिनको म्याद दिएको थियो र आज सिडिओ कार्यालयमा लगेर उहाँलाई म्याद थप गरिन्छ भन्ने कुरा हामीले सुनेका छौँ र सिडिओ कार्यालयमा हामीले रिक्वेस्ट पनि गऱ्यौँ कि यो म्याद थप्ने काम गर्नुभन्दा उहाँलाई छोडिदिनु नै राम्रो हुन्छ, किनकि उहाँले कुनै अपराध गर्नुभएको छैन भनेर हामीले कुराकानी गऱ्यौँ।
हजुर
तर अब यो विषयमा के प्रगति होला भन्ने कुरामा हामी त्यति बेसी आशावादी छैनौँ। तर भोलि सर्वोच्च अदालतमा ज्ञानेन्द्र शाहीजीको विषयमा जुन बन्दी प्रत्यक्षीकरणको मुद्दा परेको छ ह्याबियस कर्पसको, त्यसमा भोलि सुनवाई हुँदैछ। सर्वोच्च अदालतले हिजो मात्रै 24 घन्टाभित्रमा ज्ञानेन्द्र शाहीजीलाई र शक्ति शाहीजीलाई उपस्थित गराउनु भनेर आदेश जारी गरेको छ। तर हिजो म्याद बुझ्न ढिलो भएको कारणले गर्दाखेरि आज ज्ञानेन्द्रजी र शक्तिजीलाई सर्वोच्च अदालतमा लान सकिएन। अब भोलि उहाँहरू 11 बजेभित्रमा सर्वोच्च अदालतमा पुग्नुहुन्छ र भोलि उहाँहरूको विषयमा सर्वोच्च अदालतमा सुनवाई र बहस पैरवी हुन्छ।
हजुर
र म व्यक्तिगत रूपमा के आशावादी छु भने यो मुद्दा नै लाग्नुपर्ने विषयको मुद्दा नै होइन। ज्ञानेन्द्र शाहीजीलाई अहिले कानुनी रूपमा कारवाही गर्नुपर्ने कुनै परिस्थिति, कुनै घटना, कुनै तथ्य नै छैन। यस्तो अवस्थामा सर्वोच्च अदालतले भोलि ज्ञानेन्द्र शाहीजीलाई छोडिदिन्छ होला भन्ने कुरा म विश्वस्त छु।
हजुर
तर अब सर्वोच्च अदालतले गर्ने निर्णय चाहिँ सर्वोच्च अदालतले गर्ने हो। त्यो निर्णय नगरिकन हामीले ज्ञानेन्द्र शाहीजी छुट्नुहुन्छ भनेर दाबी गर्न मिल्दैन।
हजुर
तर के आशा गर्न सक्छौँ भने एज अ लयर र हामीले आफ्नो प्र्याक्टिसका आधारमा भर्खरै पनि मेरा विद्वान मित्र वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरेले पनि भन्नुभयो कि ज्ञानेन्द्र शाहीजीको छुट्ने सम्भावना चाहिँ प्रबल छ, त्यसैले हामी आशावादी छौँ।
प्रबल छ। भनेपछि ज्ञानेन्द्र शाहीज्यूका समर्थक त्यसै गरी अभियन्ताज्यूहरूले आशा गर्दा हुन्छ कि भोलिसम्म उहाँ छुट्ने सम्भावना प्रबल छ भनेर।
यदि ज्ञानेन्द्र शाहीजी यस्तो अवस्थामा पनि छुट्नु भएन भने यसले हाम्रो कानुनको शासनप्रतिको जुन विश्वास छ र नागरिकहरूका अधिकारहरूको संरक्षणको विषय छ, मौलिक मानव अधिकारको विषय छ, त्यो विषय चाहिँ कुण्ठित हुने रहेछ, कुण्ठित भयो भनेर बुझ्नुपर्ने हुन्छ। तर म आशावादी छु, किनभने ज्ञानेन्द्र शाहीजीलाई जुन अभियोग लगाइएको छ त्यो अभियोग नै लाग्ने किसिमको अभियोगै छैन, किनकि उहाँले कुनै अपराध गर्नुभएको छैन। अब जहाँसम्म सवाल होला कि ज्ञानेन्द्र शाहीजीलाई उसले त्यसै गिरफ्तार गरियो त, बिना कारण गिरफ्तार गरियो त भन्ने प्रश्न होला। हो, ज्ञानेन्द्र शाहीजीले राहत बाँड्ने क्रममा या खाद्य सामग्री गरिब र मजदुरहरूलाई बाँड्ने क्रममा स्थानीय निकायसँग सहकार्य गरिएन, समन्वय गरिएन भन्ने एउटा चार्ज छ। तर एउटा डेमोक्रेटिक स्टेटमा, लोकतान्त्रिक सरकारमा कस्तो हुन्छ भने कुनै व्यक्तिले लिएको इनिसिएटिभलाई त्यो गैर कानुनी छैन भने सरकारले चाहिँ तपाईँ हामी मिलेर काम गरौँ भन्नुपर्छ। सरकार ज्ञानेन्द्र शाहीसँग आउनुपर्ने हो। र ज्ञानेन्द्र शाहीजीले स्पष्ट रूपमा के भन्नुभएको छ भने त्यो दिन वडा कार्यालय बन्द थियो, त्यसले गर्दाखेरि पनि हामी वडामा गएर समन्वय गर्न सकेनौँ। फेरि सिडिओ साहबले जब त्यो खाद्यान्न बाँड्न रोक्नुहोस् भनिसके पछाडि ज्ञानेन्द्रजीले रोक्नु भएको छ। यदि ज्ञानेन्द्र शाहीजीले सिडिओ साहबको आदेश नमानेको भएदेखि उहाँले आदेश मान्नु भएन भन्ने एउटा प्रश्न उठ्न सक्थ्यो होला, त्यो आदेश मान्नुभएको देखिन्छ। अब ज्ञानेन्द्र शाहीजीले जुन सिडिओ साहबको नम्बर सार्वजनिक गर्नुभयो, त्यो सार्वजनिक गर्नु अपराध होइन, किनकि सिडिओ साहबको त्यो पब्लिक नम्बर हो, सार्वजनिक नम्बर हो। र सार्वजनिक नम्बरमा यस्तो मानवीय सङ्कटको बेलामा नागरिकहरूले राहत माग्ने, फोन गर्ने, सिडिओ साहबसँग कन्ट्याक्ट गर्ने नागरिकको अधिकार हो। त्यो कुरामा ज्ञानेन्द्रजीले त्यति नै नम्बर सार्वजनिक गर्दाखेरि सिडिओ साहबलाई फोन गर्नुहोस् भन्दाखेरि अपराध हुने, उहाँलाई समातेर राख्नुपर्ने हो भने त यो त कुनै लोकतान्त्रिक राज्य नै भएन, यो त अटोक्रेटिक एकदम निरङ्कुश राज्य हो। हामीले खोजेको निरङ्कुश राज्य होइन, यो संविधानले स्थापित गरेको निरङ्कुश राज्य होइन, नागरिकहरूले आन्दोलन गरेका लडेका निरङ्कुश राज्यको लागि होइन। त्यसैले मलाई के लाग्छ भने ज्ञानेन्द्र शाहीजीले कुनै पनि अपराध गर्नुभएको छैन। उहाँहरूलाई आज 7 दिनसम्म शक्ति शाहीजी र ज्ञानेन्द्र शाहीजीलाई राखिएको छ। यस्तो अवस्थामा, कोरोनाको महामारीको अवस्थामा, यस्तो एउटा काठमाडौँमा अहिले यो वैशाखमा पनि चिसो छ, यस्तो जसरी राखिएको छ त्यो नै एकदमै अमानवीय कार्य हो। त्यसैले म सरकार र सम्पूर्ण संयन्त्रसँग के अनुरोध गर्छु भने ज्ञानेन्द्र शाहीजीमाथि यसरी दुःख दिने काम नहोस् भनेर म अनुरोध गर्छु।
जस्तै जुन ज्ञानेन्द्र शाहीज्यूले सिडिओ साहबको नम्बर सार्वजनिक गर्नुभएको थियो र ज्ञानेन्द्र शाहीज्यू हिरासतमा परिसकेपछि जो कारबाहीको दायरा अगाडि बढ्यो, सिलसिला अगाडि बढ्यो, त्यसपछि सिडिओ साहबको रातारात भनौँ अचानक अपरझट उहाँको सरुवा हुनु चाहिँ यो घटनासँग कतिको सम्बन्ध छ, के छ यो, के हो यो विषयमा पनि अलिकति भनिदिनु।
हो, अब त्यो त सरकारले सार्वजनिक गरेको छैन, हामीले अनुमान गर्ने कुरा हो। तर सिडिओ साहबसँग मेरो भएको कुराकानीमा मैले के बुझ्छु भने सिडिओ साहबलाई ज्ञानेन्द्र शाहीजीका समर्थकहरूले र शुभचिन्तकहरूले धेरै फोन गरे र ती फोनहरूमा कतिपय फोनहरूमा चाहिँ गालीगलौज गर्ने काम पनि भयो र फेसबुकमा पनि सिडिओ साहबका विषयमा नकारात्मक प्रभाव पार्ने किसिमले गालीगलौज गर्ने किसिमले फेसबुकमा लेखियो। त्यो विषयमा सिडिओ साहबसँग कुरा भइसके पछाडि मैले ज्ञानेन्द्रजीसँग कुराकानी गरेँ र ज्ञानेन्द्रजीको पनि उद्देश्य सिडिओ साहबलाई गालीगलौज गर्ने या कुनै व्यक्तिलाई लाञ्छना लगाउने होइन। ज्ञानेन्द्रजीले त समाजमा भएको भ्रष्टाचार, व्यथिति, लुटतन्त्र यी विषयमा एउटा सिस्टममा भएका कमी कमजोरीहरूको विषयमा लड्नुभएको, एउटा व्यक्तिको विषयमा लड्नुभएको होइन। त्यो भइसके पछाडि ज्ञानेन्द्र शाहीजी, मैले सिडिओ साहबले हामीले सल्लाह नै गरेर ज्ञानेन्द्र शाहीजीका समर्थकहरू, शुभचिन्तकहरूलाई यसरी आलोचना नगर्नुहोस्, आलोचना गर्दा स्वस्थ रूपमा गर्नुहोस्, व्यक्तिगत लाञ्छना नलगाउनुहोस् भनेर फेसबुक मार्फत पनि हामीले लाइभ गरेर त्यो रिक्वेस्ट गऱ्यौँ र ज्ञानेन्द्र शाहीजीकै तर्फबाट पनि एउटा प्रेस वक्तव्य आयो। त्यसबाट पनि स्पष्ट हुन्छ कि ज्ञानेन्द्र शाहीजी कुनै एउटा व्यक्तिलाई लाञ्छना लगाउनको लागि यो काम गर्नुभएको होइन भन्ने कुरा स्पष्ट छ।
हजुर, यो सरुवाको विषयलाई चाहिँ जुन सिडिओ साहबको पछिल्लो सरुवा भएको छ यो विषयलाई चाहिँ के भन्नुहुन्छ? जस्तै यो उहाँहरूको अभियन्ताहरूको प्रेसरकै कारण उहाँले सरुवा लिनुभएको अथवा यसमा अन्य कुनै विषय हुनसक्छ?
दुईवटा कुरा हुनसक्छ, एउटा त यो प्रेसर पनि हुनसक्छ, उहाँले प्रेसरलाई टलरेट गर्न सक्नु भएन।
हजुर
अर्को चाहिँ के हुनसक्छ भने सिडिओ साहबसँग हामीसँग भएको कुराकानीमा मैले योभन्दा पहिला पनि सार्वजनिक गरेको छु, उहाँ ज्ञानेन्द्र शाहीजीलाई छोड्ने कुरामा कन्भिन्स हुनुहुन्थ्यो र 2 दिनमा म छोड्छु भनेर मसँग पनि भन्नुभयो, अरू साथीहरूसँग पनि उहाँले भन्नुभएको छ। यो भनिसके पछाडि उहाँको नियतमा म कुनै खोट देख्दिनँ। सायद अब उहाँलाई गृह मन्त्रालयको आदेशको कारणले उहाँले पक्रिनु भयो र गृह मन्त्रालयकै आदेशको कारणले गर्दा उहाँले छोड्न सक्नु भएन। त्यो कारणले पनि मलाई लाग्छ उहाँले जुन प्रयास गर्नुभयो ज्ञानेन्द्र शाहीलाई छुटाउने, त्यो कारणले पनि उहाँको सरुवा भएको हुनसक्छ एउटा भने, अर्को उहाँमाथि आएको प्रेसरको कारणले पनि म यहाँ बसिरहन्न भनेर पनि सरुवा भएको हुनसक्छ। अब यो चाहिँ अनुमानका कुरा भए, किन सरुवा भयो भन्ने विषय अब यो उहाँहरूको आन्तरिक कुरो हो, त्यसले गर्दाखेरि हामीले त्यो विषयमा बोल्न मिल्दैन।
हजुर हजुर, एउटा वरिष्ठ अधिवक्ता भएको नाताले मैले सोध्न चाहे, जस्तै विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न फोन मार्फत होस् अथवा प्रत्यक्ष होस् अथवा अप्रत्यक्ष रूपमा यसरी विभिन्न जनस्तरबाट दबाब सिर्जना हुनुलाई चाहिँ यसरी डाइरेक्ट सिडिओसँग बात गर्न चाहिँ कतिको मिल्छ अथवा जायज हुन्छ अथवा के हुन्छ यस विषयमा चाहिँ?
हजुर, त्यो त जायज हुन्छ, किनभने राज्य भनेको हामी सबैको हो, प्रशासन भनेको हामी सबैको, प्रत्येक नागरिकको भरोसाको केन्द्र हो राज्य भनेको। र प्रमुख जिल्ला अधिकारी भनेको आफ्नो जिल्लाको एउटा प्रमुख व्यक्ति हुन्।
जसले धेरै पावरहरू छ र नागरिकसँग डिल गर्छन्, नागरिकका समस्यालाई सम्बोधन गर्ने काम गर्छन्, त्यस्तो एउटा महत्त्वपूर्ण व्यक्तिसँग यो क्राइसिसको बेलामा, मानवीय सङ्कटको बेलामा फोन गर्ने, सहयोग माग्ने, जानकारीहरू माग्ने कुरा त नितान्त जरुरी र नितान्त आवश्यक हो। त्यसैले ज्ञानेन्द्र शाहीजीले फोन नम्बर दिँदैमा कुनै अपराध भएको छैन र त्यसलाई अपराध ठान्नु पनि हुँदैन। त्यो कुरामा सिडिओ साहब पनि कन्भिन्स नै हुनुहुन्थ्यो। त्यसैले मलाई के लाग्छ भने अहिलेको राज्यको जुन चरित्र छ नि, ज्ञानेन्द्र शाहीजीलाई जसरी समात्यो, भीम उपाध्यायजीलाई जसरी समात्यो, हुन त भीम उपाध्यायजी आज छुट्नु भएको छ, हामी त्यही बहस गरेर भर्खरै फर्केका हौँ। तर यसले के देखाउँछ भने आफ्नो अलिकति पनि आलोचना गरेको, आफूले भने बमोजिम काम नगरिदिएको र आफ्नो नियन्त्रणमा नआउने हो भनेदेखि दुःखै दिइहाल्ने, समातिहाल्ने, मुद्दै चलाउने, गिरफ्तार गर्ने, यो किसिमको राज्यको जुन मानसिकता बन्यो त्यो चाहिँ लोकतन्त्रप्रति नै एउटा ठुलो खतरा भयो। अहिलेको सरकार र सत्ता चाहिँ लोकतन्त्रकै लागि चुनौती बनेको छ, यसले लोकतन्त्रलाई संस्थापित गर्न सक्दैन।
डाक्टर साहब, जस्तै आज ज्ञानेन्द्र शाहीलाई छोड्ने भन्ने कुरा बाहिर आएको थियो र धेरै नेपाली जनताहरू आज छुट्छन् या भोलि छुट्छन् भनेर आशामा बसिरहेका छन्।
हजुर हजुर।
आज यति बताइदिनुहोस् कि उहाँहरूलाई ट्याक्कै ज्ञानेन्द्र शाही आज के कारणले छुट्नु भएको होइन?
आज अदालतमा 24 घन्टाभित्र अदालतमा, सर्वोच्च अदालतमा ज्ञानेन्द्र शाहीजीलाई पुर्याइएको भए छुट्ने सम्भावना प्रबल थियो, तर 24 घन्टाभित्र अदालतमा लगिएन। त्यो म्याद तामेले चाहिँ ढिलो भयो, त्यसले गर्दाखेरि 24 घन्टा भने झन् अफिसियल टाइमबाट हुन्छ। हिजोको अफिसियल टाइमभन्दा पछाडि नै म्याद बुझेको कारणले गर्दाखेरि 24 घन्टा अफिसियल टाइमबाट सुरु हुने भएकाले भोलि मात्रै पुग्छ। त्यो टेक्निकल कारणले गर्दाखेरि आज ज्ञानेन्द्रजीलाई सर्वोच्च अदालतमा उपस्थित गराइएन र त्यो कारणले नछुट्नु भएको। र हामी आशावादी छौँ भोलि उहाँलाई अदालतमा उपस्थित गराइन्छ सर्वोच्च अदालतमा, र भोलि बहस पैरवी हुन्छ र ज्ञानेन्द्रजी छुट्नुहुन्छ भन्ने कुरामा हामी आशावादी छौँ।
यो टेक्निकलको एउटा लेटर काट्ने जुन त्यो कुरा थियो, यो प्रशासनको लापरवाही हो कि सिडिओको लापरवाही हो आज यो नदिनुको कारण?
होइन, यो लापरवाही होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने अब अदालतमा विपक्षी बनाएका धेरै व्यक्तिहरू हुन्छन्, त्यहाँ म्याद तामेल गर्ने व्यक्ति हुन्छन्, त्यो पत्र म्याद तामेल गर्ने व्यक्तिकोमा जानु पर्यो, उनी पनि विभिन्न ठाउँमा पुग्नुपर्छ, समयको कुरा हुन्छ। फेरि अहिले सहज वातावरण पनि छैन, त्यसले गर्दाखेरि बुझ्न सकिन्छ। म यसमा कसैको लापरवाही या कसैलाई दोष दिने कुरा म गर्दिनँ। कतिपय अवस्थामा म्याद तामेल हुन 4-5 दिन पनि लाग्छ। बरु यो मुद्दामा मैले बुझेसम्म सबैकोमा म्याद तामेल भइसकेको छ, त्यसैले जसले म्याद तामेल गर्नुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु।
यसमा फेरि मैले एउटा कुरा जोड्न चाहेँ, जुन अझै फेरि भोलि छुट्ने अपेक्षा राख्नु भएको छ, भोलि छुट्ने सम्भावना छ, जसरी यसरी जनताहरूले भोलि छुट्ने सम्भावनाका आधारहरू के के छन् त्यो पनि बताइदिनुहोस्।
हजुर हजुर। पहिलो आधार चाहिँ ज्ञानेन्द्र शाहीजीमाथि लगाएको मुद्दा नै दूषित म्यालाफाइड मुद्दा छ, पहिलो कुरा। दोस्रो कुरा, जुन तथ्यमा मुद्दा लगाएको छ त्यो तथ्य नै एक्जिस्ट गर्दैन, अस्तित्व नै मा छैन। तेस्रो कुरा, जुन मुद्दा चलाएको छ यो कानुनी आधारमा नै यो मुद्दा चलाइएको छैन। त्यसले गर्दाखेरि कानुनी रूपमै ज्ञानेन्द्र शाहीजी छुट्ने सम्भावना चाहिँ प्रबल छ।
जस्तै सम्भवतः आज यो अन्तर्वार्ताको हामी अन्तिम अन्तिमतिर आएका छौँ र अन्तिममा मैले हजुरलाई एउटा प्रश्न गर्न चाहेँ।
हजुर।
धेरै शुभचिन्तकहरू, धेरै अभियन्ताहरूको जुन ज्ञानेन्द्र शाहीमाथि रिट परेको छ, जुन परेको छ, त्यो चाहिँ के हो भन्ने कुरा बुझ्नमा बाहिर कसैले आएको छैन।
ए
यसमा चाहिँ तपाईँको के छ, तपाईँको जानकारी के बुझ्नु भएको छ?
यो चाहिँ के हो भने बन्दी प्रत्यक्षीकरणको रिट हो। बन्दी प्रत्यक्षीकरणको रिट भनेको कुनै व्यक्तिलाई सरकारले गैर कानुनी रूपमा थुनामा राख्छ भने त्यो गैर कानुनी थुनाबाट छुटाउनका लागि त्यस्तो किसिमको रिट लिएर जान पाइन्छ। अहिले अदालतहरू बन्द छन्, तर अदालत बन्द हुँदाहुँदै पनि सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको विषयमा र कोरोनाको विषयमा चाहिँ अदालतले मुद्दा सुन्ने भनेर अदालतहरू सीमित रूपमा खुल्ला गरेको छ। अरू विषयमा अहिले मुद्दा हेरिँदैन, यी दुईटा विषयमा मात्रै मुद्दा हेरिन्छ। त्यसैले ज्ञानेन्द्र शाहीजीको विषय र शक्ति शाहीजीको विषय पनि उहाँहरू दुवैजनालाई गैर कानुनी रूपमा थुनामा राखिएको छ। त्यो गैर कानुनी थुनाबाट छुटाउनुको लागि जस्तो भीम उपाध्यायजीको विषय पनि त्यही थियो। भीम उपाध्यायजीको विषय चाहिँ जिल्ला अदालतबाटै मुद्दाकै रेगुलर प्रोसेसबाट हामीले छुटायौँ भने ज्ञानेन्द्र शाहीजीको विषय चाहिँ भोलि रिटको क्षेत्रबाट हामी गएर यो गैर कानुनी थुना भन्ने कुरो प्रमाणित गरेर उहाँलाई हामीले छुटाउनु पर्ने अवस्था छ।
डाक्टर साहबलाई मैले यसैमा जोड्न चाहेँ, जुन पछिल्लो समयमा जुन हिसाबले नेपाल प्रहरी प्रशासनले बिना उजुरी बिना कुनै पनि व्यक्तिलाई यसरी भनौँ न हिरासतमा लिने काम गरेको छ र पहिलाको रेसियोमा हेर्दाखेरि उजुरी बिना कुनै पनि व्यक्तिलाई समात्न पाइएको थिएन, यो कतिको जायज छ जस्तो लाग्छ हजुरलाई?
मलाई लाग्छ ज्ञानेन्द्र शाहीजीको विषयमा कसैले उजुरी दिएको होला, त्यो डिटेल पेपरहरू हामीले हेर्न पाएका छैनौँ, भोलि हामी अदालतमा हेर्छौँ। बिना उजुरी त प्रहरीले समातेको छैन, तर जसले उजुरी दिनुभयो त्यो उजुरी नै गलत छ भन्ने मलाई लाग्छ। किनकि ज्ञानेन्द्र शाहीजीले गरेको एउटा मानवीय काम हो। त्यो मानवीय काम गर्दाखेरि केही कमी कमजोरी त्रुटिहरू रह्यो भने, जस्तो मेरा मित्र नारायणजीले पनि अघि भन्नुभयो, त्यसलाई त सरकारले त सामान्य रूपमा पो लिनुपर्छ, नागरिकसँग सल्लाह गर्नुपर्छ, यसरी गरौँ भनेर नागरिकलाई प्रोत्साहन गर्नुपर्छ, नागरिकलाई दुरुत्साहन गर्ने होइन।
नागरिकलाई कानुनको कटघरामा ल्याउने होइन। तर मैले जति बुझेको छु, ज्ञानेन्द्र शाहीजीले राहत बाँडेको काम त कुनै गलत काम होइन नि। मजदुरहरूलाई, भोका मजदुरहरूलाई लगेर खानेकुरा दिने कुरो गलत कुरा होइन नि, कसैले पनि गलत भन्दैन। यस्तो संवेदनशील विषयमा सरकारले कुनै एउटा व्यक्तिलाई थुनामा लिने, गिरफ्तार गर्ने, पक्डिने, दुःख दिने कुरा चाहिँ लोकतन्त्रको मूल्य मान्यता, संविधान र कानुनको शासनलाई नै सरकार आफैले चुनौती दिएको एकदमै दुःख लाग्दो विषय हो।
हजुर, अन्तिममा हजुरलाई मेरो प्रश्न रहेको छ, धेरै शुभचिन्तकदेखि लिएर अभियन्ताहरू चिन्तित बनिरहेका छन् कि यो विषयलाई जुन सिडिओ साहबको सरुवा भएर नयाँ सिडिओ आउनुभएको छ, नयाँ सिडिओले अब यो ज्ञानेन्द्र शाहीको कारबाही प्रक्रिया कसरी पो अगाडि बढाउने हुन् अथवा सुरुदेखि नै यो मुद्दालाई हेरेर केही लम्ब्याउने हुन् कि भन्ने चिन्ता गरिरहेको अवस्था हामीले पाएका छौँ। धेरै शुभचिन्तकहरूको प्रतिक्रिया पनि रहेको छ।
हजुर,
यो विषयमा कतिको अझै यो कारबाही अगाडि बढ्न सक्ने अथवा लम्ब्याउन सकिने केही तथ्यहरू छन्?
भोलि ज्ञानेन्द्र शाहीजी सर्वोच्च अदालतबाट छुट्नु भने त्यो मुद्दै सिद्धिहाल्यो, सिडिओ साहबले केही गर्नै सक्नुहुन्न।
सक्यो। हजुर
अब यदि भोलि ज्ञानेन्द्र शाहीजी छुट्नु भएन कुनै कारणले भनौँ न, किनकि निर्णय गर्ने त अदालतले हो नि, छुट्नु भएन भने फेरि सिडिओ साहबकोमा मुद्दा जान्छ, त्यहाँ हामीले बहस पैरवी गर्नुपर्ने हुन्छ र उहाँकोबाट हामीले तारिखमा उहाँलाई ज्ञानेन्द्रजीलाई छुटाउनु पर्ने हुन्छ। त्यो अवस्था भयो भने अर्को आज 7 दिन भयो, अर्को झन्डै 18 दिन जति ज्ञानेन्द्र शाहीजी 17-18 दिन बस्नुपर्ने अवस्था पनि आउन सक्छ।
हजुर, यो विशेष कुराकानीको लागि हजुरलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्तो अवस्थामा पनि यहाँहरू नागरिकलाई सूचना सम्प्रेषित गर्ने काममा लाग्नु भएको छ, जानकारी दिने काममा लाग्नु भएको छ। यहाँहरूको अथक प्रयासको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much doctor साहब।
धन्यवाद।